मर्निङ, नमस्ते। जानकारी अपडेटको क्रममा अहिले हामी यो पाल्चोकी मन्दिर, यो मेलम्चीको पाल्चोकी मन्दिरको दर्शनको लागि हामी अगाडि बढिरहेको जानकारी गराउँदै अहिले हामी हाम्रै घर नजिकको भाइ बहिनीहरूसँग असाध्यै रमाइलो गर्ने तरिकाले हामी भगवान्को आशीर्वाद, थुप्रै थुप्रै आशीर्वाद लिने तरिकाले हामी अगाडि बढिरहेका छौँ। अहिले हामी हाम्रै भाइ ट्याक्सी राजन भाइको ट्याक्सीमा हामी अगाडि बढिरहेको जानकारी गराउँदै हामी हाम्रो यो भिडियो अपडेट गर्दै हामी जानकारी पनि गराउनेछौँ भन्दै हामी अगाडि बढ्नेछौँ। Thank you.
सुनको तोला माया चाँदीको मोहरा पठाइदिनु माया भन्दै तिन पोरा। डुल्छिन् आरे माया दुईटै कान छेडेर, रुन्छिन् आरे माया ऐनामा हेरेर। डुल्छिन् आरे माया दुईटै कान छेडेर, रुन्छिन् आरे माया ऐनामा हेरेर। ओ ऐनामा हेरेर। मनको चिठीभरि लेखेर बिसाएछिन्, माया मार्यो परदेशीले भनेर रिसाएछिन्। मनको चिठीभरि लेखेर बिसाएछिन्, माया मार्यो परदेशीले भनेर रिसाएछिन्। छैन सानी माया मारेको व्यर्थ किन आँसु झारेको, छैन सानी माया मारेको व्यर्थ किन आँसु झारेको। हो व्यर्थ किन आँसु झारेको। सुनको तोला माया चाँदीको मोहरा पठाइदिनु माया भन्दै थिइन् पोरा। रातो सारी सिन्दुर पोते छड्के तिलहारी, सोह्र सिङ्गार किनमेल गरी ल्याउँछु पोको पारी। रातो सारी सिन्दुर पोते छड्के तिलहारी, सोह्र सिङ्गार किनमेल गरी ल्याउँछु पोको पारी। नरैजानु गाउँ बेसी मेलैमा, आउनेछु म गोरखपुर रेलैमा। ओ नरैजानु गाउँ बेसी मेलैमा, आउनेछु म गोरखपुर रेलैमा। ओ गोरखपुर रेलैमा। सुनको तोला माया चाँदीको मोहरा पठाइदिनु माया भन्दै तिन पोरा। डुल्छिन् आरे माया दुईटै कान छेडेर, अरे माया ऐनामा हेरेर डुल्छिन् अरे माया दुईटै कान छेडेर रुन्छिन् अरे माया ऐनामा हेरेर ओ ऐनामा हेरेर।
मेलम्ची बजारको साँच्चै नै ऐसालु त लट्रम्मै फलेको रहेछ अचम्मसँग। ओह, जितबहादुर भाइले चाहिँ उहाँ चाहिँ टिप्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ ऐसेलु। ल ल ऐसेलु, यस्तो ऐसेलु अर्ग्यानिक। ल गाउँघरको बसाइँ त्यही भएर असाध्यै रमाइलो लाग्छ मलाई, स्वच्छ हावापानी। ओ दिदीबहिनीहरूले उहाँ चाहिँ कसलाई पर्खिँदै गरे हो थाहा भएन। हामी यस्तो ठाउँमा आइरहेछौँ, प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको हरियाली ऐसालु ऐसालु भएको हो, जता हेऱ्यो ऐसालु। अब यही बाटो हुँदै जान्छौँ। मेलम्चीको हालत यही हो। मेलम्चीको पाल्चोकी मन्दिरमा आइपुगिसकेका छौँ दर्शनको लागि। हाम्रो यहाँ भाइहरू र बहिनीहरू सबै। ल यो देखिरहेको माहौल। अब हामी सम्झना बहिनीको घरतिर जाँदैछौँ है। अब हामी
Activity paused.
सम्झना बहिनी झोला कसेर पानी पनि सिमसिम सिमसिम परिराखेको छ।
Activity resumed.
साथ त दिएकै हो, तर अलिकति धेरै फोटोग्राफर म्यान बन्नाले ढिलो भयो।
शनिबार त यहाँ पाइलो हाल्ने ठाउँ न। शनिबार चाहिँ हामी
ल ल है, बहिनीहरू सबै पाल्चोकीको मन्दिरमा दर्शनको लागि भित्र प्रवेश गरिसक्नु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची हुँदै सिन्धुपाल्चोकको पाल्चोकी माताको मन्दिरमा हामी छौँ। ल ल हाम्रो दाजुभाइ दिदीबहिनीले धुमधामको साथमा पाल्चोकी मन्दिरलाई, पाल्चोकी देवीलाई चाहिँ दर्शन गर्दै हुनुहुन्छ है।
बल्ल बल्ल दाइदीलाई लिएर आउनुहुन्छ।
ल यता कान्छी बहिनी पनि ल हामीलाई लिन आउनु भएको छ।
आज त फेरि घाम पनि लाग्यो क्या मजा आएछ।
भगवान्को शक्ति हो नि त।
त्यही त पानी परेको थियो निस्किने बेला।
ल ल यो पाल्चोकी माताको मन्दिरको घन्टीहरू बजाउँदै हुनुहुन्छ है दिदीबहिनीहरूले सबैले। ल ल ल
हामी दुईजना दिदी म मलाई
ल
कान्छी बहिनी घर आउँदैछौँ है हामी सिन्धुपाल्चोक
बल्ल बिर्सिनु होला फेरि।
ल जानतारीको क्रममा अहिले हामी यो
लिन आउँदैछु।
त्यही त चारजना।
मेलम्ची यो सिन्धुपाल्चोकको पाल्चोकी मन्दिरको दर्शन सकेर यता हाम्रो पातली बहिनीको चाहिँ कान्छी बहिनीको घरमा चाहिँ हामी चाहिँ जाँदैछौँ।
हरियालीको दर्शन गर्दैछौँ।
म चाहिँ लिन आएको छु।
ऊ उहाँ बहिनी चाहिँ लिन आउनु भएको छ, मन्दिरमै आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
बहिनी फेरि भाग्छन् भनेर लिन आउनु भएको छ।
ल ल जाउँ जाउँ।
यही हो बहिनी।
होइन यो त मेरा दिदीहरू
ल यता रिता बहिनी र मेरो जीवन सङ्गीले ऐसाली टिप्दै खाँदै गरेको दृश्य। कहिलेकाहीँ यसरी पनि जङ्गलको सफार गरेर दिदीबहिनीहरूको घरमा यसरी यी बहिनीले पनि मलाई चाहिँ ऐसाली दिनुभयो।
हजुर पनि ल्याउ न त।
हाम्रो का न्युरो पनि टिप्दै।
मैले निउरो नि टिपेको छु, एक छाक्ला पुग्छ।
निङ्रो टिप्दै म चिसो खाँदै खाँदै
ए
म चाहिँ हेरिराखेँ मात्रै हो, असिलो नै भेटाइन।
ल के छैन हाम्रो यो नेपालमा प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको देशमा यसरी ऐसलु खाँदै।
ऐसेलु
ल यो ऐसलु खानालाई विदेशमा चाहिँ कहाँ यस्तो अर्ग्यानिक ऐसलु खान पाइन्छ र?
पाइन्छ।
ल हेर्नुहोस्, आजै हाम्रो बहिनीले ऐसलु टिप्दै हुनुहुन्छ। ल हेर ऐसलु, ल
ए ऐसेलु
लु दाइ असिलो खानु
यसरी ल सबैले मलाई ऐसलु दिँदैछ। म त अलिकति भाग्यमान पनि रहेछु क्या हो। ल ल यसरी ऐसलु खाँदै समयले मान्छेलाई कहिलेकाहीँ यसरी पनि हिँडाउँदो रहेछ।
धेरै भाग्यो भने अलिकति होइन।
कति रमाइलो हावापानी सररै जङ्गलको।
कुनातिर छिरिसक्यो।
बहिनी ऐसलु टिप्न जानुभएको छ, तर नजानुहोस् है उता कुना कुनातिर।
टाढो छ होला बहिनी, नजानु।
होइन अहिले अलिकति कहिले सक्छु है।
ओ कस्तो रहेछ माथि त,
ल छपक्कै फलेको रहेछ ऐसलु त, तर के गर्नु।
यत्रो मिठो हुन्छ फेरि यस्तो रसिलो असिलो।
तर माथि रहेछ क्या।
माथि माथि
असिलो निस्किरहेको के भएर
ओहो यो पुलानचोक भगवती दर्शन गर्न आएको, यहाँ गाईहरूले कति के अरे ऐसेल
यता नि छ क्या?
ऐसलु ऐसलु ऐसलु
टिपेर खाएर ओहो नि खतरा छ त खतरा।
कति असिलो फल्यो
मलाई पनि है।
ए सबलाई हुन्छ।
तपाईँलाई दिने हो, यी ल्याइसकेको छ, ल्याउनु।
ल भयो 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 ल
आज त पेटै फुट्छ क्या है खाँदा खाँदा।
फुट्दैन, अटोनी मात्रै खाइन्छ, के को फुट्थ्यो?
छोटो हो, लामो बनाए म चाहिँ काटेर हालिहाल्छु।
त्यही त
उतापट्टि पनि थियो, टिप्ने हो कि?
होइन नटिप नटिप। ल ल यहाँ छ।
ऐसेलु खानु है गाई
ल ल हे ऐसलु।
ए ऐसे
साँच्ची नै आज यो भगवान्ले पनि जुराएको नै भनौँ, यसरी हरियाली पाल्चोकी माईले हामीलाई चाहिँ बोलाएर बोलाउनु भयो। हामीले दर्शन गरेर मन्दिरमै बहिनी पनि लिन आउनुभयो। ओ झोला कालो झोला बोकेको बहिनी पनि मन्दिरमै लिन आउनुभयो, असाध्यै खुसी लाग्यो। यसरी ऊ ऐसली बाँड्दै पनि हुनुहुन्छ उहाँले। साँच्ची नै यो आफ्नो देश विदेशमा त कैयौँ कैयौँ ठाउँहरू घुमियो, तर यो आफ्नै प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको देशमा ए ल बहिनीले यहाँ ऐसले पनि मलाई भयो भयो भयो।
हजुरलाई ल्याउ न, हजुरलाई यति होइन ल्याउ न।
ल ल जति खायो ऐसले त ल पुग्यो भन्दा पनि ऐसले खाँदै हामी बहिनीको घरतिर लाग्दैछौँ।
धेरै धेरै धन्यवाद ऐसेलो।
बहिनीको घर माइत आएर काफल पाक्यो भन्ने चरा पनि कराइसकेको छ भने यो झ्याउकिरीहरूले पनि अब रात पर्यो भनेर भनिसकेको म सुनिरहेको छु। जे होस्, यो असाध्यै प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको यो कहिले कहिले नबिर्सिने गरी मन मस्तिष्कमा सेभ गरेर राख्दै हामी आज यहीँ नै बहिनी सम्झनाको चाहिँ माइतमा बसेर भोलि बिहानै हामी जाने प्रण गर्दै हामी आजको लागि यो भिडियो कैद गर्ने समाप्त भएको म घोषणा गर्दै दिदीबहिनीहरूले पनि यतातिर कता कता के के घुमेर आइसक्नुभयो।
उता उ त्यहाँ हो नि त, पातली बहिनी घर ठ्याक्कै देखिन्छ।
उता भनेर देखाइरहेको छ हामीले नि।
ओह पातली बहिनी घर यता भन्दा देखाउँदै हुनुहुन्छ।
हामी त आएको हो नि त, कस्तो छ्याङ्ग भएको छ हरियालीमा।
अब यस्तै छ, असाध्यै हरियाली। कहिलेकाहीँ यसरी हरियालीमा रमझम गर्दै हिँडियो भने पनि जति बाँचिन्छ आनन्दले पनि बाँच्न सकिन्छ भन्नको लागि पनि हामी गाउँ बेसीहरू घुम्दै आफ्नै बहिनीहरू सम्झेर बहिनीको माइतीमा हामी बस्न
ए आफ्नै माइती
माइती आएको हामी पनि।
आफ्नै माइतीमा बसेको भान भइरहेको छु।
आफ्नै भएछ हामीलाई माइती नै हो भयो।
बहिनी उहाँबाट मुस्कानको साथमा रातो कुर्ता लगाएर यता मास्तिर पनि हेर्दै हुनुहुन्छ।
एनिवे, जे जस्तो भए पनि हामी आज यहीँ बस्छौँ। यो हरियालीहरू सम्झिँदै मन मस्तिष्क मुटुको एक कुनामा सेभ गरेर कहिल्यै पनि नबिर्सिने गरी हामी यो ठाउँलाई छोडेर हामी जाँदैछौँ। समयले साथ दिएको खण्डमा फेरि अर्कोचोटि पनि हामी आउने बाचा गर्दै हामी यो कोहो कोहो अथवा काफल पाक्यो भन्ने चराको धुन मन मस्तिष्कमा
काफल पाक्यो। यता आऊ कान्छो पनि, यो कान्छो पनि भिडियो देखाउनु पर्यो।
गुन्जिँदै रहेको पनि भान भइरहेको छ।
यता आइज त कान्छो, आउन आऊ।
Thank you, thank you. जानकारीको क्रममा अहिले रातको करिब करिब 6 बज्न लागिसकेको छ। यो कोहो कोहो भन्ने काफल पाक्यो भन्ने चराले पनि अब ल हाम्रो कान्छी बहिनीको के अरे हाम्रो पातली बहिनीको चाहिँ आफ्नै बहिनीको कान्छी बहिनीको बारीहरू यहाँ यस्तो रहेछ। पुरै मकै छरेको बारीहरू।
कस्तो रमाइलो के राम्रो हो।
अँ त एकदम रमाइलो लागिरहेछ दाइ।
अनि रिता बहिनीलाई कस्तो लाग्यो त आज पाल्चोकी मन्दिरको? ल
अब मलाई यहाँ पेट गडबड भएर पनि अहिले के भगवान्ले
आमा आफ्नो सिन्धुपाल्चोक मन्दिर रमाइलो।
ल ल
साथ ठिक भइसक्यो।
विषय वादिलाई होइन पेट दुख्या।
औषधि किन्ने किन्ने भन्दा नकिने आएँ, तर ठिक भयो, ठिक भइसक्यो।
ल पाल्चोकी मन्दिरले ठिक बनाउनु भयो। ल
पाल्चोकी माईको कृपा परिसक्यो।
अहिले यो चाहिँ हाम्रो पातली बहिनी सम्झनाको कान्छी बहिनीको घरमा आएर हामी चाहिँ उहाँको अखण्ड बत्ती बालेको दृश्य हामीले देखिरहेका छौँ।
अखण्ड बत्ती।
ल यो भुइँ स्याउ पनि खान लागिरहेछौँ हामीले। यो भुइँ स्याउ अहिलेसम्म लाइफमा अहिलेसम्म खाएको थिएन।
ए त्यो अहिले ऊ भए बेलामा नै गर्नु पर्थ्यो है।
अब यो चाहिँ भुइँ स्याउ अब खान लागिरहेछौँ, हेरौँ कस्तो हुँदो रहेछ।
पेटै यहाँ उयो भइसक्यो।
यता रिता बहिनीले खाइसक्नु भयो भुइँ स्याउ, हेरौँ भुइँ स्याउ पनि खान
खाँदैछु म।
कसैले पत्याउँदैन भने म दुनियाँ धुम पर्छ मलाई, तर एउटा कुरो प्रेसर चाहिँ नभएर मात्रै
लागेको छ है। अचम्म हो या भुइँ स्याउ। ल भुइँ स्याउ है यो,
भुइँ स्याउ
नढलेको भन्छ डक्टरले। प्रेसर एकदम ठिक छ फेरि मेरो।
हेरौँ कस्तो हुँदो रहेछ।
सिन्धुपाल्चोकको पाल्चोकी भाइ जय
सुगर बढ्यो नि प्रेसर कम छ है।
सिन्धुपाल्चोकको पाल्चोकी मन्दिर
बाइसरी, जय बाइसरी हुँदा
दर्शन गर्न आउँदा
बागेश्वरी मन्दिरको नजिक हामीले यो हाम्रो
खाएको यो।
कान्छी बहिनी घर
कान्छी बहिनीको घर है, हाम्रो माइली बहिनीको साखै आफ्नो कान्छी बहिनीको घर चाहिँ खान लगाइरहेछौँ।
अनि मैले नै खाएँ।
हेरौँ। ल यो चुत्रो पनि हुँदो रहेछ है यहाँ त चुत्रो। ल श्रीमाजीले चुत्रो चाहिँ खाँदै हुनुहुन्छ, चुत्रो।
कस्तो मिठो छ यो मिठो रहेछ।
ल नारायणले र
निर्मला
निर्मलाले पढेको स्कुल यही रहेछ। ल दुवाचौर बाल सुधार उच्च माध्यमिक विद्यालय।
मलाई बन्दुक तेर्साएर भाग्ला नि फेरि।
भ्यू हामीलाई पनि देखाउनु, यहाँ घर देखाउनु।
ल
त्यो भाइ बहिनी
हो
ल
भाइलाई नि फोटो खिच्नु है बाबा।
ल
झोला टुम्ला
साँच्ची नै प्राकृतिकले भरिपूर्ण भएको देश। यतै हामी सम्झना बहिनीको माइती घरमा आएर यतै रिता बहिनी अनि मेरो जीवन सङ्गिनी शिरमायाजीले चाहिँ अर्ग्यानिक चाहिँ गोलेबेडा टिप्दै हुनुहुन्छ। ओह यसरी यस्तो पनि समय आउँदो रहेछ कहिलेकाहीँ। ओह को को भन्ने चरा पनि कराइरहेको छ।
काफल पाको भन्ने चरा हो।
ए काफल पाक्यो भन्ने चराले।
को को नै काफल पाको, काफल पाको भने
अब काफल त खास देखिएन तर पनि काफल पाक्यो भन्दै हिँडिरहेको छ चराले।
चराले चाहिँ भनिराखेको छ। मेरो घर उ त्यहीँ
यहाँको
ऊ त्यो हरियो जस्तो लागेको थियो भन्दा सिधै मुनि आएछ। त्यो केराबाट देखाएको नि, त्यो फुटेको केरा
ल हाम्रो यो सम्झना बहिनीको घर चाहिँ अहिले हामी माइतमा छौँ भने उहाँको घर चाहिँ यो देखिएको यो
हो, त्यो केरा त्यो बराबर सिधै त्यही हो, त्यही केराको त
ग्रुप परेको घर छ नि, त्योभन्दा पल्तिरपट्टिको त्यो छेउको घरमा त्यहाँ रहेछ।
देखेर सबै हाम्रो दाजु
खुसी लाग्यो, नजिकै रहेछ माइती घर र आफ्नो घर।
13 दिन काट्नुपर्छ होला सबै हो। अनि त्यहाँ त साह्रै नुन खानै पाइँदैन क्या धेरै काठमाडौँमा त, त्यही भएर
जस यी बारीहरू। जानकारीको क्रममा अहिले हामी यो हाम्रो सम्झना बहिनीको माइत हामी आएर यहाँ चाहिँ भर्खरै चाहिँ यो दही खाएर चाहिँ शीतल मन बनाएर बसिरहेछौँ।
माइत
उहाँ भाइ हुनुहुन्छ, उहाँ उता पर छेउमा।
दही चिसो पानी खाएर
असाध्यै खुसी लाग्यो। घर यस्तो राम्रो ठाउँमा रहेछ, हावापानी प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको हरियाली। यसरी अब सहरमा त कहाँ यस्तो चाहिँ स्वच्छ हावापानीमा सास फेर्न पाइन्छ र, धुलो धुवाँ जताततै।
हो दाइ।
भाइ
स्वच्छ
त्यस्तो भयो नि
यता भाइ बस्दै हुनुहुन्छ, यहाँ घर हो।
हावापानी खान आएको हामी।
काठमाडौँ जानु पर्यो आउँदाखेरि सिधै।
ल असाध्यै खुसी लाग्यो। यसरी नै आमालाई भेट्न पाउँदा असाध्यै खुसी लाग्यो। बुढिया हाम्रो घर पनि जानुभएको थियो, तर माथि त आउनु भएन, हुन त सिँढी चढ्न नसकेरै कसो कुन्नि। अब फेरि आउनुहुन्छ भन्ने चाहिँ हामी आशा गरेका छौँ।
गइयो जान त गइयो, फेरि ओर्लिहाल्नु पर्यो, कता हिँड्नु पर्यो।
ल ल, अब फेरि आउँदाखेरि आउनुहोस् है आमा।
हजुर हस् हुन्छ।
ल साँच्ची नै यसले पनि यो भिडियो खिच्न लाग्यो भने थाहा पाउँछ कि यो चाहिँ काफल पाक्यो भन्ने चराले।
यहीँ आयो।
जानकारीको क्रममा अहिले रातको करिब करिब 6 बज्न लागिसकेको छ। यो को हो को भन्ने काफल पाक्यो भन्ने चराले पनि अब
मलाई बन्दुक तेर्छ आएर भाग्ला नि फेरि।
भ्यू हामीलाई पनि देखाउनु, यहाँ घर देखाउनु, त्यो
ल
हो
भाइ बहिनी भाइलाई नि फोटो खिच्नु है बाबा।
ल ल,
झोला टुम्ला
साँच्ची नै प्राकृतिकले भरिपूर्ण भएको देश।
भित्र नआउने।
ल अब हामी ककनी रमाइलो दृश्य हेर्नको लागि हामी यो गाडीमा चढ्न लागेको दृश्य। नमस्ते, अहिले जानकारी अपडेटको क्रममा अहिले हामी यो मेलम्ची नगरपालिका 7 को सुनखानी गाउँबाट हामी ककनीको रमणीय दृश्य हेर्नको लागि ककनी रमणीय दृश्य हेर्छौँ। त्यसपछि हामी कहाँ
बोलेरो रिजर्भ गरेर जाँदैछ भाइ।
भाइ मैले यता फर्किनु यहाँ आएको खोइ मोबाइलमा।
हाम्रो यो गुरुजी भाइ पनि एकदम मजाको हुनुहुँदो रहेछ।
अब हामी यो त भाइ बहिनीहरू पछाडि मजाले बसिरहनु भएको छ, के के नि भोज भतेर खाने जस्तो गरी बसिरहनु भएको छ सबैजनाहरू
हाई।
खानलाई हिँडेको त रमाइलो गर्नलाई।
होइन।
पुलाउ खानको लागि है।
समयले जे होस् आज यसरी रमाइलो गर्ने एउटा चाहिँ अवसर पनि जुरायो र काठमाडौँको धुलो धुवालाई कहिलेकाहीँ यसरी हामी अलिकति फ्रेसनेस, अलिकति यो मेन्टल लाइफ पनि रिफ्रेस गरौँ भन्ने उद्देश्यले हामी यसरी आज हामी बलेरो गाडीमा चाहिँ चढेर अगाडि बढिरहेका छौँ।
तर
हामी उहाँ पुगेपछि पनि ककनी पुगेपछि फेरि यो भिडियो अप टु डेट गर्नेछु भन्दै अहिलेलाई thank you, bye bye. यो ककनी जाने क्रममा यो बाटोको दृश्य पनि यस्तो रहेछ। यो कन्स्ट्रक्सन चलिरहेको रहेछ, यो बाटो बनाउने कामहरू। जे जस्तो भए पनि हामी वेदरले हामीलाई निकै साथ दिइरहेको पनि छ। सिमसिम पानी परेको थियो तर अहिले पानी पनि रोकिएको अवस्था छ।
शीतल पनि भएछ।
बाटो चाहिँ लगभग लगभग यु टर्न जस्तो रहेछ। जे जस्तो भए पनि हाम्रो निकै विदेशमा पनि ड्राइभिङ स्किल भएको भाइले गाडी चलाउँदै हुनुहुन्छ। हामी सुरक्षित छौँ भन्ने हामीलाई आशा छ। जय बागेश्वरी हो रहेछ। ल अहिले हामी यो झ्याल्सा भन्ने ठाउँमा आइपुग्यौँ। अब बहिनी पनि अब चाहिँ गाडीबाट झरेर आउँदै हुनुहुन्छ। यतै झ्याल्सामा स्पेसल्ली यो चाहिँ के भन्छ यो ऐसेलु खानको लागि नै आज जस्तो गरी यो सबै झुम्मिनु भएको छ।
असेलु
अब हामी ग्रेट वाल, हामी चाइनाको ग्रेट वाललाई सम्झिँदै हामीले ग्रेटेल भन्ने यो चाहिँ यो सिँढीहरू उक्लिन लागिरहेको दृश्य सबै जति बनाउँछ युट्युबमा जान्छ है। उता गइन्छ भनेर
यो तपाईँको त्यही गुम्बादेखि उमो काटमार गर्न पाइँदैन।
नारायण बुवालाई त खोज्नु है, गुरुजीले फोटो खिच्दै आउनु भएको।
के भन्छ गुम्बा छ नि गुम्बा, त्यो गुम्बादेखि काटमार गर्न पाइँदैन उमो।
लामो भयो।
लडेलाई
असेलु त
जति
उयो त
जति खाइरहेछ है यो के अरे
समय सधैँ एकनासको हुँदैन। कहिलेकाहीँ यो कहिले चाइनाको ग्रेट वालमा हामी चाहिँ भिजिट गरेका थियौँ भने आज यो चाहिँ संयोगवश हामी यो सुनखानी होइन मेलम्चीको सुनखानी माथि सिन्धुपाल्चोकको माथि डाँडाबाट अहिले हामी ग्रेटेल भन्ने चाहिँ हामी स्टेपमा चढिरहेको दृश्य यहाँलाई अवगत गराउँदै
ऐसेलो खाँदै
ऐसाले खाँदै
ऐसेलु खाँदै हामी अघि बढिरहेको जानकारी गराउन चाहन्छु।
मिलेको मिलेको हाम्रो गुरुजीले खिच्नु भएको छ फोटो।
समय सधैँ एकनासको हुँदैन। आज हामी हिजो के थियो भोलि के हुन्छ त्यसलाई चाहिँ मतलब गर्ने होइन। आज हामी के छौँ वर्तमानमा त्यसलाई सम्झिँदै कहिलेकाहीँ फ्रेसनेस पनि हुनुपर्छ भन्ने उद्देश्यले हामी दाजुबहिनी दिदीबहिनीसँग यसरी घुमिरहेका छौँ।
यस्तो रमाइलो भएको छ नि।
ग्रेट वाल जस्तो जस्तै स्टाइलको रहेछ।
धेरै लामो रहेछ त है। अनि
हामीलाई स्या स्या भएको महसुस गरिरहेका छौँ, तर जतिकै स्या स्या भए पनि हामीलाई पहिल्यै थाहा छ, पानी परोस् झरी परोस्, हामी जतिसुकै थाके पनि थकानको कुनै पनि महसुस हुने छैन, किनभने भगवान्को साथले हामी अगाडि बढिरहेका छौँ।
बाख्रा पनि रहेछ।
कस्तो सिन देखिन्छ
यो जङ्गलमा त भालु पनि हुन्छ।
यता त छैन नि दिदी काफल, यता त लाली गुराँस मात्रै।
अलिअलि काफलै त्यहाँ गएर खायो हुन्छ ल।
कहाँ छ खै रहेछ?
उता रहेछ
ल हौ त्यहाँबाट हेरौँ त अब कस्तो देखिन्छ।
फोटो they बाबु।
जति आउनु त ग्रुप
यता त बस्यो पनि हुन्छ होला छेउछेउमा, कस्तो देखिन्छ।
हुन्छ
चाइनाको ग्रेट वाल भनेको जस्तै यो ग्रेट टेलमा हामी भिडियो सुटिङ गर्ने मौका पाइरहेका छौँ। यता मेरो जीवन सङ्गिनी, त्यस्तै गरी बहिनीहरू, यसरी समयले साथ दियो।
लु हजुर काफल खानु।
यो काफल खाँदै
आज यहाँ चाहिँ यसरी घुम्ने मौका पनि मिल्यो।
कस्तो मिठो छ कि काफल त।
यसरी यो असाध्यै रमाइलो ठाउँ रहेछ यो, स्वच्छ सुन्दर
जत्न त यहीँ
लु दिदी
हराभरा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको देश। साँच्ची नै यहाँ चाहिँ असाध्यै रमणीय ठाउँ रहेछ यो।
यहाँ पनि होइन, ऊ यो डाँडा छ नि त्योभन्दा तल्लोपट्टि हो त, त्यसकै मुनि।
जत्नु पर्छ,
ल है ऐसेलु।
कति छ पक्कै छ ऐसेलु,
धमाधम टिपेर खानु।
हेर भुइँमा झरेको ऐसेलु।
कति हो ऐसेलु?
गुलियो छ कि अमिलो अमिलो छ?
सर्पहरू नि दाइ
कता टिप्ने हामी?
सर्प जस्तै रहेछ छोटो गोडे परेर यसरी बस्छ।
सर्पले खान्छ है त्यो। हो यहाँ गुलियो छैन।
ल अहिले हामी चाहिँ गुरु रिम्पोछेको स्ट्याचुको दर्शनको लागि अगाडि बढिरहेको छौँ। हो माथि चाहिँ गुरु रिम्पोछे, यो निकै नै प्रसिद्ध मन्दिर पनि रहेछ। अब हामी त्यहीँ जाँदैछौँ। ओहो, यहाँहरू चाहिँ कहाँबाट आउनुभयो, कहाँ गएर आउनुभयो यहाँ अहिले?
ए हामी सिन्धुपाल्चोकको रिङबोक्चे घुमेर यो
र्याङबोक्चे गएर आएको, र्याङबोक्चे
ए
दर्शन पनि गरेर यहाँ तल सिँढी
निगालेको
ए ल
झर्दैछौँ है गाइजहरू।
सिरानमा र्याङबोक्चे गएर आएको,
ए ल, असाध्यै खुसी लाग्यो, राम्रो रहेछ मन्दिर पनि होइन।
हो एकदमै
हो
ल ल धन्यवाद।
राम्रो रहेछ।
अब सबैलाई भन्नुपर्छ है गाउँघरतिर गएर।
र्याङबोक्चे गएर आएको,
ए ल एकचोटि जानै पर्ने ठाउँ रहेछ यो भन्ने।
हस् ल, thank you. रिम्पोछेको दर्शनको लागि यता दिदीबहिनीहरू भिडियो खिच्दै फोटो खिच्दै आउँदै हुनुहुन्छ है।
त्यतिकै
अहिले हामी कहाँ गएर आयौँ हौ दाजुभाइ दिदीबहिनीहरू?
र्याम्बुर्चे
र्याङबोक्चे घुमेर अब हामी फर्केको
रेङबोक्चे मन्दिरमा गएर आयौँ। ल
बोर्चे होइन, र्याम्बुचे
अवस्था, फर्केको अवस्था
र्याङबोक्चे, हामीले र्याङबोक्चे गएर
निगाले
ल रेम्बोचे गएर आयौँ।
गएर फर्केको अवस्था।
निगालेको सिरानमा र्याङबोक्चे।
सबभन्दा पहिला त हाम्रो यो बहिनी सम्झना बहिनीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यो सबैतिर घुमाइदिनु
उहाँको चाहिँ एउटा चाहिँ घुमाउन ल्याउनु भयो, हामीलाई चाहिँ टुरिस्टको जस्तो चाहिँ गाइड गर्दै यसरी घुमाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि कुनै दिन एउटा समयले साथ दिएको खण्डमा अलि यो पिच बाटो राम्रो भइसकेपछि हामी आउनेछौँ।
उहाँको परिवारलाई।
अहिले त अफरोड पनि रहेछ बाटो हो। कहिलेकाहीँ मनलाई अलिकति फ्रेसनेस गर्नको लागि पनि हामी यसरी आउनु पर्दो रहेछ। सुनसान ठाउँ, चारकोसे झाडी जस्तो, असाध्यै रमाइलो लाग्यो।
लास्टमा गेटको आएको छैन
अनि रिता बहिनीको केही थियो कि स्पेसल?
केही छैन दाइ, एकदम खुसी लागिरहेछ, घुमिरहेको छु, म त आनन्द छैन
केही छैन? ए ए ल ल, दुःख त लाग्छ छैन नि?
एकदम राम्रो छ, अक्सिजन पुया छ,
ए ल
हो।
ल,
धेरै शीतल,
लाग्यो रोग पनि बेसी हुँदो रहेछ यो ठाउँमा आएपछि
जस हाम्रो 1-2 वर्षको आयु त बढ्यो होला नि।
बढेर
एकदमै
ल
बढ्यो बढ्यो यस्तो
एकदमै।
ल
ऐसेलु खाएको, काफल र ऐसेलु त
अब अलि माथि ढल्काएर
सेलो काफल।
कति हो कति छेलो बेलो खाएको।
ल ल, thank you.
खाएको काफल खाँदै ऐसेलो खाँदै
अहिले हामी यो रेङबोक्चे मन्दिरको गेटबाट पनि आउट भइसकेका छौँ। ल thank you सबैजनालाई, धन्यवाद।
ल बाई बाई।
Bye bye.
ल
एउटा
यो आज
कत्रो भाले ल्याउनु भएको है भाइ,
विशेष हाम्रो भाइले चाहिँ विशेष आज चाहिँ के गर्न लाग्यो मलाई थाहा त भएन।
भाले ल्याएर
जस भाले ल्याएर के गर्दै हुनुहुन्छ, यो
यत्रो भाले ल्याएर
ऊ करे ठाउँ लानु अनि ठोको राख्नु कि अलिक गतिलो स्वाद त हाल्नु
भिडियोले नै बोल्छ के गर्न लाग्यो भन्ने कुरा त। अब यतातिर दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ, आमा अब विशेष गरी आमाले हेर्दै
ए भाले यत्रो ल्याएको भाइ
भाले ल्याएको, अब यत्रो यत्रो पिस खान पर्यो।
हुनुहुन्छ। ल ल, पिस खानु पऱ्यो, कत्रो कत्रो खाने हो।
कति खाने हिजो खसीको मासु।
ल ल, अब भाइले सुरु गरे है।
खाएको खाइ।
मुख मिठाई मिठाई होइन त।
ए।
आमा नमस्कार।
बाबु नमस्कार।
आमा, अब हामी आएको पनि 2 दिन भयो। अब हजुरले मिठो असाध्यै मिठो खानेकुराहरू पनि खुवाउनु भयो।
हजुर
भोलि हामी बिहानै जाँदैछौँ।
हजुर
अब हजुर पनि अब उतातिर मिलेको खण्डमा हाम्रो गाउँघरतिर पनि आउनुहोला। हामी यहाँ बस्यौँ। हजुरलाई कस्तो लाग्यो आमा? भोलि हामी बिहानै जाँदैछौँ है आमा।
हजुर, मलाई उल्का खुसी लाग्यो। हेर्नुहोस् न, अब तपाईँहरू नि यसो समय मिलाएर आउँदै गर्नुहोस्। म पनि यसो सकेसम्म आउँछु। अब बर्खा पनि लाग्यो, अब आउने अब भगवान्ले साथ दिएदेखि आउँछु, म पनि आउँछु, तपाईँहरू नि आउनुपर्छ। साह्रै खुसी लाग्यो मलाई पनि नि, तपाईँहरू आएको पनि नि। म पनि सकेसम्म आउँछु, अब तपाईँहरू नि आउनुपर्छ।
ल हवस् आमा, हवस्। अब धन्यवाद आमा, असाध्यै खुसी लाग्यो। मेरो पनि आमा त हुनुहुन्न, तर हजुरलाई आमा जस्तै लाग्यो।
हजुर हजुर हो नि,
अब यहाँ 2 दिन बस्दाखेरि मेरो आमाकै याद आयो। अब यसरी नै फेरि पनि समय मिलेको खण्डमा फेरि म अलिकति अहिलेको बर्खाको समय जस्तो पनि भयो, पछि फेरि अलि उयो मौसम राम्रो भएको बेलामा आउनेछु, फेरि रमाउला हाँसौला होइन।
हजुर हो नि, हजुर
अब भगवान्ले साथ दिएको खण्डमा फेरि तपाईँ हामीले फेरि माथितिर घुम्न पनि जाउँला। अहिले समय अलि त्यस्तै पनि भयो।
हजुर हस् त, हुन्छ, त्यही त।
अब ठिकै छ आमा। ल यता भाइहरूलाई पनि अब समय मिलेको खण्डमा फेरि आउनु होला, उतै गएर रमाउला। हुन त उहाँ व्यस्त हुनुहुन्छ, व्यस्त भए पनि कहिलेकाहीँ यसरी समय मिलाएर रमाइलो गर्नुपर्छ।
हजुर
यहाँ हाम्रो बहिनीलाई कस्तो लाग्यो त? अब हामी आयौँ, भोलि जाँदैछौँ।
एकदम राम्रो, एकदम खुसी लागेको छ। यसै गरी आउँदै गर्नु होला, हामी पनि आउँदै गर्छौँ। एकदमै खुसी लागेको छ, हजुरहरू आउनुभयो, धेरै राम्रो लागेको छ।
ल धन्यवाद। अब जे जस्तो भए पनि अब हामी बस्यौँ, दुःख सुख जे जस्तो हजुरलाई के कस्तो भयो, हामी आयौँ, यत्रो 4-5 जना आयौँ होइन।
हजुर, एकदम राम्रो छ,
त्यस कारणले मलाई त असाध्यै खुसी लागेको छ।
धेरै खुसी लागेको छ।
अनि यहाँ हाम्रो चाहिँ भाइलाई कस्तो लागिरहेछ, भोलि हामी जाँदैछौँ।
मलाई त कति खुसी लाग्छ भन्ने कुरो म आफैलाई थाहा छ। यसै गरी सधैँभरि बसिरहन भेटिरहन पाएदेखि यसै गरी वरिपरि गरिरहन पाएँ, एउटै घरको परिवार बन्न पाएँ।
एउटै घरको परिवार बनेर बस्न पाए धेरै राम्रो नि।
कता कता हो क्या मलाई चाहिँ।
ल असाध्यै यहाँहरूको यो शब्दले मेरो मन मस्तिष्कभरि सधैँ नै तपाईँहरूले बोलेको शब्द म मनमा कहिल्यै पनि नमेट्ने गरी नमेटिने गरी नै म मुटुको एक कुनामा सेभ गरेर राख्नेछु। म जीवनभरि भरि नै सम्म मेरो एक थोपा रगत हुँदासम्म यहाँहरूको माया म सधैँ नै सेभ गरेर राख्नेछु। मेरो भाइ बहिनी, मेरो आमा सम्झेर म सधैँ नै राख्नेछु। म समय मिलेकोमा आइरहनेछु, म यहाँहरूलाई भनिसकेँ।
हजुर हजुर आउनै पर्छ सकेसम्म।
र यहाँहरू पनि हामी एउटै परिवार हो भनेर अब हाम्रो गाउँतिर पनि बस्ने गरी आउनु होला भन्दै म यहाँहरूसँग बिदा हुन्छु।
हजुर हस् बाबु।
ल आमा, ल धन्यवाद।